यो गठबन्धन त राजनीतिक गठबन्धन हो र योभन्दा संविधानमाथि आक्रमण हुँदा त्यसलाई बचाउनका लागि बनेको गठबन्धन हो भन्ने कुरा पनि हामीले दुनियाँ समक्ष राख्नुपर्नेछ। यो यहाँ उपस्थितहरूले दुनियाँलाई भन्नुपर्नेछ। त्यो टोलमा गएर मतदाताहरूलाई प्रत्येकलाई यो कुरा बताउनु पर्नेछ। मैले अघि भन्दै थिएँ कि हामीले संविधान बनाएपछि देश जतापट्टि जानुपर्ने थियो त्यतापट्टि गएन, त्यसमा ब्रेक लाग्यो। यदि त्यसलाई नरोकिएको भए देश हामीसँग दुईटा मात्रै बाटा थिए, या त ओलीजीको बाटो हिँड्नु पर्थ्यो, सर्वसत्तावादको बाटो हिँड्नु पर्थ्यो, फेरि अँध्यारो युगको बाटो हिँड्नु पर्थ्यो, फेरि द्वन्द्वको बाटो हिँड्नु पर्थ्यो। अघि मैले भनिसकेको छु कि यत्रा अधिकारहरूको बाँडफाँड गरेर जुन सन्तुलन मिलाएका थियौँ त्यो सारा सन्तुलन बिग्रिन्थ्यो र फेरि द्वन्द्व, नयाँ द्वन्द्वको एउटा खतरामा मुलुक फस्थ्यो। एउटा बाटो त्यो थियो। गठबन्धनले त्यसलाई रोकेर एउटा बाटो सुरु गरेको छ। यो बाटो भनेको संविधान रक्षाको बाटो हो। संविधान रक्षाको बाटो भन्नुको अर्थ हो यहाँबाट सुरु हुन्छ। मलाई कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ, तपाईँ यो विकास निर्माणको कुरा अलि धेरै गर्नुहोस् न भन्नुहुन्छ। म विकास निर्माणको कुरा गर्छु, तर विकास निर्माण गर्ने यदि राजनीतिक वातावरणै बिग्रियो भनेदेखि हामीसँग विकास निर्माण हुँदैन। यदि देशमा शान्ति स्थिरता भएन भनेदेखि विकास निर्माण केही पनि हुँदैन, बरु भएको पनि ध्वस्त हुन्छ। आज अफगानिस्तान हेर्नुहोस्, कैयन अफ्रिकी मुलुकहरू हेर्नुहोस्, हिजो धेरै विकास गरिसकेका मुलुकहरूको पनि राजनीति बिग्रेपछि त्यहाँको विकास निर्माण ध्वस्त हुँदो रहेछ। यसले गर्दा राजनीति बचाउने कुरा, राजनीति सङ्लो बनाउने कुरा, त्यस अर्थमा हाम्रो जस्तो मुलुकको आजको सन्दर्भमा भन्ने हो भनेदेखि संविधानको लोकतन्त्रको रक्षा गर्ने कुरा पहिलो दायित्व।